हामीले देख्यौँ है, तपाईँहरूले यता घर नहुनेहरू जो बाहिर बस्नेहरूलाई कपाल काट्नु हुँदो रहेछ, दाह्री काट्नु हुँदो रहेछ। तपाईँहरू कुन चाहिँ संस्थाबाट आउनुभएको र यस्तो गरेको कति दिन भयो, यसको विषयमा अलिकति जानकारी दिनुहोस् न।
नमस्ते है, हामी नमस्ते फाउन्डेसन है, म नमस्ते फाउन्डेसनको भोलिन्टियर्स। आज हामी स्ट्रिट डुवेलर्सहरूलाई चाहिँ है सफा गरिरहेका छौँ। धेरै दिन भइसकेको थियो उहाँहरू है मैला भएको है, अनि अस्तिको 2 दिन 3 दिनको पानी झरीले उहाँहरू एकदमै भिजिसक्नु भएको छ। उहाँहरूलाई आज एकदम सफा गर्नु अनिवार्य भएको कारणले गर्दा हामीले यो सानो माइनर एक्टिभिटिज राखेका छौँ है। अनि उहाँहरूलाई यसरी हामी कपाल काटेर आज लुगाहरू फेरिदिने चाहिँ हामीले सानो एउटा माइनर एक्टिभिटिज गरेको हौँ।
कतिजना जस्तो भइसक्यो तपाईँहरूले आज कपाल काटिदिनु भएको?
अहिले धेरै थुप्रिसक्नु भएको छ। कतिजना सायद है पैसा नभएर हजमकोमा नजानु सक्नेहरू पनि सायद मैले देखिरहेको छु, उहाँहरू पनि सायद हो होला जस्तो लाग्यो मलाई। हाम्रो स्टेट बेगर्स त हुनुहुन्छ 10जना जस्तो, र त्यसबाहेक अरू पनि राम्रै दाजुहरू पनि आउनु भएको जस्तो लाग्यो मलाई।
यो तपाईँहरूले यो पेन्डेमिकमा यस्तो खालको कार्य कहिलेदेखि गर्नुभएको यो पेन्डेमिकमादेखि?
हामीले हाम्रो महिना पछि हुन्छ माइनर एक्टिभिटिज चाहिँ है, हामी उहाँलाई महिनामा एकपल्ट है लुगाहरू फेरेर साफसफाइ गर्ने काम गरिरहेका छौँ। तर 2 महिना जस्तो भइसकेको छ हामीले नगरेको, यो कोरोनाको है लकडाउन भएको कारणले गर्दा मेम्बर्सहरू पनि त्यति साह्रो अहिले निस्किनु भएको छैन घरबाट है। त्यसै कारणले गर्दा 2 महिना जस्तो भएको थियो र उहाँहरू एकदमै हालत खराब भइसकेको थियो। धेरैजनाको है लुगाहरू एकदमै मैला भइसकेको थियो है। अनि यो समयमा एउटा साफसफाइ बस्नु पनि धेरै राम्रो कुरो हो है, साफसफाइ बस्नैपर्छ सबैजना। अनि उहाँहरू त बिचरा लुगाफाटा पनि छैन, बाटोमै स्टेट डुलर्सहरू बाटोमै बस्नुहुन्छ। र आज हामीले चाहिँ केही लुगाहरू कलेक्ट गरेर ल्याएर 4-5जना भोलिन्टियर्स हामी मिलेर चाहिँ यो काम हामी गरिरहेका छौँ।